हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लगमा चाहिँ म तपाईहरुको लागि लिएर आएको छु मुकबाङ। हेर्नुहोस् है, कति अरू ब्लगिङहरू मात्रै गरिबस्ने हैन साथीहरू, अनि आज चाहिँ कुछ स्पेशल लिएर आउँ न त है। मलाई हेर्ने मेरो साथीहरूलाई पनि अलिकति कुछ अलग सा लागोस् है, कुछ चटपटा सा लागोस् है, त्यही भएर चाहिँ मैले आज तपाईहरुको लागि लिएर आएको छु। हेर्नुहोस् मुकबाङ। अनि हेर्नुहोस् यो आज मेरो मुकबाङमा चाहिँ के के छ हेर्नुहोस् है। विङ्स बच्चाले यसलाई तारेको छ साथीहरू, अनि यहाँ चटनी छ, अनि यहाँनिर यो चाहिँ चाउचाउ छ, धेरै स्पाइसी पनि छैन, ठिक्कको छ। अनि साथमा छ क्याबेज सलादको लागि, अनि यहाँ खुर्सानी छ, अकबरे खुर्सानी थिएन त्यही भएर यो लाम्चे खुर्सानी, त्यो पनि हाम्रो माथि गमलामा फलेको खुर्सानी है साथीहरू। अनि साथमा छ चिसो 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 बियर। यसरी नै मेरो च्यानललाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। अब म सुरु गरेँ है। लु साथीहरू, सुरु गरेँ है त मैले। सबैभन्दा पहिले चाहिँ चिकन विङ्स खाँदैछु है त, हेर्नुहोस्। यस्तो मिठो भएको छ। हातैले खाइदिएको है साथीहरू। चटनी चाहिँ यति मनपर्छ नि मलाई। माइक छ कि साथीहरू यहाँ, अस्ति मिलन दाले आउँदाखेरि लिएर आइदिनु भएको थियो, लगाउनै आएन क्या मलाई, लगाउनै आएन। अनि यतिकै भिडियो बनाउँदैछु। यस्तो पनि छोडिँदैन।
अरूले मुकबाङमा यत्रो यत्रो पिस खान्छ साथीहरू, आफू त जति खानु सक्ने हो त्यति नै हो क्या, त्यो धेरै धेरै देखाउने काम छैन होइन, आफूलाई जस्तो खानु आउँछ त्यस्तै खाने। नुन चोपेर खान्छु क्या साथीहरू म चाहिँ, नुन बिना चाहिँ मन पर्दैन। साथीहरू को कसलाई मनपर्छ यसरी विङ्स? यो चाहिँ सेकुवा विङ्सहरू यति एकदम बेस्ट है, पुरा मनपर्छ। साथीहरू लिम्बुनी पर्यो, अलिअलि त चल्छ नि त हैन। लिम्बुनीहरूले नखाएर कसले खाने त भनेर यो जहिले खाने पनि होइन। आज चाहिँ मलाई कस्तो खानु मन लागेको थियो नि त, त्यही भएर खाएको है, नभए म जहिले चाहिँ खाने मान्छे होइन। चटनी कम भएछ साथीहरू। मुकबाङमा अरूले कस्तो मजाले खानुहुन्छ है, आफ्नो दाँत नभएर होला हौ।
साथीहरू दुईटै हात चलायो भनेर नभन्नु होला, किनभने सजिलो हुन्छ नि त। किन नाटक पारी पारी खानु होइन साथीहरू, खाने पो त। साथीहरू दिनभरि घरमा बसिन्छ, यस्तो बोर भइसक्यो नि म घर बसी बसी। कोही बिजनेसहरू तपाईँहरूलाई कोही आइडिया छ भने मलाई भन्नुहोस् न है। घर बसी बसी बोर हुन्छ, दिनभरि घर बस्यो, खायो, मोटायो, काम छैन। लास्ट चटनी नै कम्ती भयो क्या साथीहरू। डोजर, अब चाहिँ डोजर चलाउनु पर्यो यहाँ यस्तो गरेर। साथीहरू हेर्नुहोस् है, चाउचाउ पनि आफू चाहिँ भात जस्तो खाइँदैछ है।
चट साथीहरू, यस्तो धेरै खाइन्छ है, अनि कमाउने बाटो चाहिँ छैन, खायो खायो। अनि साथीहरू, मेरो ब्लग तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। अनि यसरी नै मेरो च्यानललाई एकदम धेरै साथ सपोर्ट दिनुहोला साथीहरू। अनि धेरैभन्दा धेरै माया है, सेयर सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, मेरो मुकबाङमा, मेरो ब्लगमा के कमी कमजोरी छ त्यो पनि मलाई एकदम खुलेर भनिदिनु होला, ताकि म त्यो कुराहरूलाई सही गर्नु सकूँ। यसरी नै माया गरिदिनु होला। अब अर्को ब्लगमा भेटौँ, आजको लागि यति नै, बाई बाई।